राष्ट्रपति विद्यादेवी भण्डारीसँग नवनियुक्त 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। चुनौती सामना गर्दै परिणाम देखिने गरी काम गर्ने मन्त्रीहरूको प्रतिबद्धता। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलद्वारा पदभार ग्रहण। पदभार लगतै कोरोना रोकथामको लागि विश्व बैंकसँग 20 करोड रुपैयाँ ऋण लिन हस्ताक्षर। र अर्थमन्त्री विष्णु पौडेल मन्त्रालय सम्हालेको पहिलो दिन सेयर बजारमा गिरावट। कारोबार रकम 1 अर्ब 42 करोडमा सीमित।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतलनिवासमा बिहिबार आयोजित एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार मन्त्रीहरूको नियुक्ति तथा जिम्मेवारी हेरफेर गर्नुभएको थियो। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपतिले शपथ गराउने संवैधानिक व्यवस्था अनुसार बिहिबार शपथ गराउनु भएको हो। शपथ लिने नवनियुक्त मन्त्रीहरूमा नेकपा सांसदहरू विष्णु पौडेल, कृष्णगोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठ रहेका छन्। पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। उहाँले यसअघि पनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यस्तै कृष्णगोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रालय र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिइएको छ। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि प्रसाद सापकोटा लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले बुधबार मन्त्रीहरूको जिम्मेवारी हेरफेर पनि गर्नुभएको थियो। जस अन्तर्गत उपप्रधान तथा रक्षा मन्त्री रहेका ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यकाल हेर्ने जिम्मेवारी दिइएको छ। रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओलीले नै सम्हाल्नु भएको छ। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ। मन्त्री परिषद हेरफेर हुनु अघि नेकपा अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो।
नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पदभार ग्रहण गरेसँगै विश्व बैंकसँग 20 करोड रुपैयाँ ऋण लिने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। बुधबार अर्थमन्त्री नियुक्त हुनुभएका अर्थमन्त्री पौडेल बिहिबार शीतलनिवासमा शपथ ग्रहण लगत्तै मन्त्रालयमा आएर पदभार लिनुभएको हो। पदभार ग्रहण गरे लगत्तै उहाँले कोभिड-19 को रोकथामको लागि प्रयोग गर्न विश्व बैंकसँग 20 करोड रुपैयाँ ऋण लिने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। पदभार ग्रहण समारोहमा पत्रकारलाई भने प्रवेश गर्न दिएको थिएन। स्वागत समारोह समेत भव्य गरिएको थिएन। यसअघि कर्मचारीहरूले पहिलो दिन मन्त्री मन्त्रालय पुग्दा खादा, माला, टीका लगाएर भव्य स्वागत गर्ने गरेका थिए। तर यसपटक कोरोनाको महामारीको कारण मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र राजस्व सचिव रामशरण पुडासैनीले मन्त्री पौडेललाई फुलको गुच्छा मात्रै दिएर स्वागत गर्नुभएको छ। मन्त्रालयका मातहतका अन्य कर्मचारीहरूले भने टाढैबाट मन्त्रीहरूलाई दुई हात जोडेर स्वागत गरेका छन्। मन्त्री पौडेल यसअघि 2072 सालको असोजमा पहिलो पटक अर्थमन्त्री बन्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा पनि उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। पहिलो कार्यकाल अर्थमन्त्री भएको 5 वर्षपछि उहाँ पुनः सोही जिम्मेवारी सम्हाल्न आइपुग्नु भएको छ। प्रधानमन्त्री ओलीको रोजाइमा पर्नुभएका डाक्टर युवराज खतिवडा अर्थमन्त्रीबाट बाहिरिएपछि सो मन्त्रालय प्रधानमन्त्री आफैले सम्हाल्दै आउनुभएको थियो।
नयाँ जिम्मेवारी सम्हाल्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आफू चुनौती सामना गर्न नै मन्त्रालयको जिम्मेवारीमा आएको बताउनु भएको छ। मन्त्री गुरुङले आफू चुनौती सामना गर्न नै मन्त्रालयको जिम्मेवारीमा आएको बताउनु भएको हो। मन्त्रालयमा बिहिबार पद बहाली गरेपछि भएको कार्यक्रममा मन्त्री गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौतीपूर्ण जिम्मेवारी दिएको बताउँदै आफू मन्त्रालयमा रहँदा इमान्दारीपूर्वक काम गर्ने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मलाई यो क्षेत्रको जिम्मेवारी दिइरहँदा पार्वतजी तपाईँलाई चुनौतीपूर्ण क्षेत्रको जिम्मेवारी दिँदैछु भन्नुभएको थियो। त्यसैले मैले सञ्चार मन्त्रालयमा केही चुनौतीहरू छन् भने पनि ती चुनौतीहरूलाई सहज रूपमा त्यसलाई हल गर्न म सक्षम छु भनेर म आत्मविश्वास सहित ती चुनौतीहरू, त्यस्ता सामान्य समस्याहरूलाई हल गर्दै यस सञ्चार मन्त्रालयको गरिमा र यसको यो क्षेत्रको एउटा विश्वसनीयतालाई अझ उच्च बनाउने काममा म एउटा तपाईँहरूको साथ सहयोगबाट पक्कै पनि केही इँटा थप्ने मेरो प्रयत्न हुनेछ। यही मेरो एउटा प्रतिबद्धता र यही तपाईँहरूको बिचको सहयोगको अपेक्षा र हामी सबै मिलेर नै हाम्रो यो क्षेत्रको लाई अगाडि बढाउने हो।
प्रधानमन्त्रीले बुधबार मन्त्रीपरिषद पुनर्गठन गर्दा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट सञ्चार मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। कर्मचारीसँग आफ्नो हार्दिक सम्बन्ध रहने बताउँदै मन्त्री गुरुङले गलत सल्लाह र सुझाव नदिन पनि आग्रह गर्नुभयो।
कतै पनि नेपाली जनताको शिर झुकाउने र तपाईँहरूको स्वागत हामीले स्वागत गऱ्यौँ, तर त्यो स्वागत मन्त्रीजीलाई गर्दाखेरि त्यो हामीले गरेको त्यो चाहिँ साँच्चै बेठिकै भएछ भन्ने तपाईँहरूले त्यो परिस्थिति आउने छैन। तपाईँहरूलाई त्यो परिस्थिति निर्माण गर्नको निम्ति म कहिल्यै पनि त्यो कुरोमा सचेत हुनेछु। तपाईँहरूबाट पनि अब मन्त्रीले कुरो बुझेको छैन, सञ्चार बुझेको हो कि होइन, कहीँ के हो कि होइन, यति कुरोमा अल्मल्याएर यसरी नै जान सकिन्छ भनेर कतै तपाईँहरूले पनि बाङ्गोटिङ्गो बाटो लिनुभयो भने त्यो मैले छिटो बुझ्ने प्रयत्न गर्नेछु र तपाईँहरूलाई छिटो चिन्ने र तपाईँहरूलाई मैले छिटो त्यो खालको पहिचान गरेर तपाईँहरूसँग फेरि मेरो सम्बन्ध अहिले जसरी हार्दिकता छ त्यो सम्बन्ध तपाईँहरूले गलत बाटो लिनुभयो र गलत सूचना दिएर गलत ढङ्गबाट मलाई तपाईँहरूले चाहिँ सहयोग र सल्लाह दिनुभयो भने अनि त्यो बेला तपाईँ र मेरो सम्बन्ध फेरि कता कता नमिठो हुनसक्छ। त्यस्तो सम्बन्ध नहोस्।
गुरुङले मन्त्रालयले एकद्वारबाट सरकारका सूचना सम्प्रेषण गर्ने प्रतिबद्धता व्यक्त गर्दै पद बहाली गरेको 100 दिनभित्र मन्त्रालयका समस्याहरू अध्ययन गरी थप योजनाहरू सार्वजनिक गर्ने पनि जानकारी दिनुभएको छ। नवनियुक्त सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार मन्त्रालय पुगेर पदभार ग्रहण गरेपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले ठोस परिणाम देखिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। मन्त्रालयमा लामो समयदेखि जिम्मेवारीमा रहेका राज्यमन्त्री रामवीर मानन्धरसँग मिलेर परिणाम देखिने गरी कार्य सम्पादन गर्ने उनको भनाइ छ। जस्तोसुकै चुनौती आए पनि दुवैजनाको संयुक्त प्रयासले चिर्ने प्रयास गर्ने श्रेष्ठको भनाइ छ। प्रतिकूलतासँग झस्केर बर्बाद भयो भनेर कहिले पनि निराशा नबन्ने उल्लेख गर्दै उहाँले प्रतिकूलताभित्र अनुकूलता सिर्जना गरिने कामको परिणाममा आफूले विश्वास गर्ने बताउनुभयो। उहाँले कुराभन्दा काम र परिणामलाई विश्वास दिने पनि बताउनुभयो।
यो हामी दुवैजनाको लागि साँच्चै एउटा इतिहासले दिएको एउटा जिम्मेवारी र चाहिने दायित्वभित्रको एउटा अवसर पनि हो। हामीले यसलाई एउटा ठुलो अवसरको रूपमा पनि लिइरहेका छौँ र यो अवसर सँगसँगै हाम्रो पाइला पाइलामा हाम्रो प्रत्येक एउटा चाहिँ स्टेपमा ठुलो चुनौतीहरू, च्यालेन्जहरू पनि छ। अब जस्तोसुकै चुनौती र च्यालेन्जहरू हाम्रो अगाडि आए पनि हामी दुई मन्त्री, राज्य र फुल मन्त्रीको हैसियतले यहाँ भए तापनि हामी दुईजनाको संयुक्त प्रयासले जस्तोसुकै प्रतिकूलतालाई पनि चिर्ने आँट चाहिँ हामीसँग छ। त्यसैले गर्दाखेरि प्रतिकूलतासँग हामी आत्तिँदैनौँ, अनुकूलतासँग हामी मात्तिँदैनौँ र प्रतिकूलतासँग चाहिँ झस्केर लौ बर्बादै भयो भनेर निराश पनि हामी कहिल्यै बन्दैनौँ। ती प्रतिकूलताभित्र अनुकूलता खोज्ने क्रममा हामी दुई भाइको संयुक्त प्रयास हुनेछ र भित्रको अनुकूलताबाट गरिने हरेक काम र त्यसको परिणाममा हामी विश्वास गर्छौँ।
श्रेष्ठले बिहिबार बिहान पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएको दिन सेयर बजारमा गिरावट आएको छ। अर्थमन्त्री पौडेलले मन्त्रालय सम्हालेको दिन सेयर बजारमा सामान्य अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 1.29 अङ्कले घटेको छ। कारोबार सुरु भएपछि केही माथि उक्लिएको परिसूचक त्यसको 20 मिनेटदेखि ओह्रालो लागेको थियो। बिहिबार परिसूचकलाई 5वटा बाहेकका समूहले 1562.46 अङ्कमा झारेका हुन्। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 29.55, निर्जीवन बिमा समूहको परिसूचक 24.42, बिमा समूहको परिसूचक 16.8, होटल समूहको परिसूचक 15.85 र लघुवित्त समूहको परिसूचक 1.6 अङ्कले घटेको छ। परिसूचकमा गिरावट आएको दिन कारोबार रकम भने 1 अर्ब 42 करोड 58 लाख 90 हजार रुपियाँमा सीमित भएको छ। 196 कम्पनीको 49,94,000 किता सेयर किनबेच भएको छ। अघिल्लो दिन 52,91,000 किता सेयर 1 अर्ब 49 करोड 63 लाख रुपियाँमा कारोबार भएको थियो। नेपालीहरूको पर्व दशैं नजिकिएसँगै बजारमा कारोबार रकम केही दिनदेखि निरन्तर घट्दै गएको छ। खरिद बिक्री रकममा नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा अगाडि छ। यसको 7 करोड 40 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। दोस्रोमा आज मात्र लाभांश दिने जानकारी नेप्सेमा गराएको शिवम सिमेन्टको कारोबार भएको छ भने तेस्रोमा अरुण हाइड्रोपावरको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नवनियुक्त 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। चुनौती सामना गर्दै परिणाम देखिने गरी काम गर्ने मन्त्रीहरूको प्रतिबद्धता। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलद्वारा पदभार ग्रहण। पदभार लगतै कोरोना रोकथामको लागि विश्व बैंकसँग 20 करोड रुपियाँ ऋण लिन हस्ताक्षर। र अर्थमन्त्री विष्णु पौडेल मन्त्रालय सम्हालेको पहिलो दिन सेयर बजारमा गिरावट। कारोबार रकम 1 अर्ब 42 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।